सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
अर्को वक्ता प्रेजेन्टर हुनुहुन्छ एडभोकेट शङ्कर लिम्बू आदङ्गज्यू।
हस्, पहिले डाक्टर साहबलाई सेवारो, हाम्रो गङ्गा भाउजूलाई पनि सेवारो, सबैलाई सेवारो। रामजीले धेरै कुरा राखिसक्नु भएपछि मैले बोल्ने कुराहरू त त्यति धेरै छैन र यो एउटा मैले बोल्नलाई सजिलो होस् भनेर र यो सानो नोट जस्तो बनाएको छु। यो सेयरिङ गर्न मिल्छ कि मिल्दैन होला, म कोसिस गर्छु। यदि मिल्यो भने म सेयरिङ गर्छु, नत्र हाम्रो रामजीले गर्नुभएको जस्तै सरसर्ती म कुरा गराउँला। कहिले कहिले यो प्रविधि अलिक म त्यति साह्रो नभएको हुनाले यसलाई देखिन्छ? देखिन्छ अहिले?
देखिन्छ हजुर, देखिन्छ।
देखिन्छ है।
प्रेजेन्टेसन मोडमा लानुहुन्छ?
ठिकै छ, यसलाई प्रेजेन्टेसन मोडमा लैजाउँला। त्यो वकिलले यो एनजिओले जस्तो प्रेजेन्टेसन बनाउन गाह्रो हुँदो रहेछ। हामीलाई त्यो किताब बोकेर ठेली ठेली बोकेर अदालततिर जाने, अनि त्यो ठुलो ठेलीबाट दुई चार लाइन निकालेर अनि श्रीमान श्रीमान भन्ने बानी लागेपछि बनाउनलाई गाह्रो हुने। अनि त्यो कहिले कहिले बोल्दै जाँदा वकिलको मिठो पनि नसुनिने, के भन्छ भन्छ, अनि त्यस्तो खालको कुरा हुने। र मैले यो धेरै लामो समयसम्ममा यो आदिवासी नेसनहरूको आन्दोलनमा सरिक हुँदाखेरि, खास गरी उनीहरूको लिगल राइट्स र ह्युमन राइट्सको भायोलेसन हुँदाखेरि यसलाई एउटा लयरको हिसाबले र ह्युमन राइट्स लयरको हिसाब किताबले डिफेन्ड गर्ने नेसनल कोर्टहरूमा हामी त्यो नेसनल कोर्टलाई पनि जुडिसियल र क्वासाई जुडिसियल भन्छौँ, न्यायिक र अर्धन्यायिक, अनि इन्टरनेसनल ह्युमन राइट्सका फोराहरूमा गर्ने सवालमा एउटा प्रश्न चाहिँ सधैँ उठिरहने कुराहरूलाई मैले यहाँ ल्याएर आएको छु यहाँहरूसँग सेयरिङ गर्नलाई, खास गरी याक्थुङहरूको सवाललाई लिएर। हुन त यो याक्थुङहरूको सवालमा धेरै मैले काम गरेको छैन जति अरू आदिवासी नेसनहरूको सवालमा काम गरियो, तर केही केही कुराहरूमा चाहिँ काम गर्दै गएको छ। त्यसमा यो अहिले यो थरगत किन बनाइयो भन्ने सवालमा एउटा गम्भीर प्रश्न उठ्ने गरेको छ। आजको प्रस्तुतिमा पनि मेरो विचारमा हामीले हेऱ्यौँ भनेदेखि उपस्थितिले जनाउँछ यो निकै नयाँ र निकै चुनौतीपूर्ण छ भन्ने कुरामा। त्यस अर्थमा डाक्टर साहबले यो छलफल राखिदिनु भएकोमा यहाँलाई नोगेन भन्न चाहन्छु म। किन यो थरगत नै हामीले किन बनायौँ, कानुनी पर्सपेक्टिभबाट एउटा हेर्नुपर्ने कुरा है। अहिले हामी सबैलाई जानकारी भएकै कुरा हो, अहिले आदिवासीहरूको 90 पछाडिको मुभमेन्ट चाहिँ राइटलाई रिभाइटलाइजेसन गर्ने, अधिकारहरूलाई पुनरुत्थान गर्ने एरामा हामी चलिराखेका छौँ। हाम्रो जति पनि त्योभन्दा अगाडि कोलोनाइजेसनमा परेर हाम्रो गुमेका कुराहरू जति छन् त्यसलाई हामीले अहिले पुनर्प्राप्ति गर्ने, त्यो संसारभरि त्यो आन्दोलन चलिराखेको छ आदिवासीहरूको। त्यो सवालमा अहिले हामीले यो थरगतको माध्यमबाट यो सहजीकरण समिति त अघि रामजीले भन्नुभयो त्यति ठुलो त्यसको भूमिका रहेन, तर थरगतलाई नै एउटा अगाडि हामीले सार्ने काम गरेका छौँ। त्यसका केही कानुनी पक्षहरूमा एउटा चाहिँ यो नेपालले सहमति जनाएको संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, जसलाई युएन ड्रिप भनेर हामी भन्छौँ, त्यसको धारा 11 को कुरा म यहाँहरूलाई राख्न चाहन्छु। फेरि अब यो धारा उपधाराको कुराहरू वकिलहरूसँग कुरा गर्दाखेरि दफा र उपदफाका कुराहरू आउँछ, त्यो चाहिँ अलिकति बोरिङ होला, त्यसलाई अलिक बेयर गरिदिनु होला। यसले एउटा के कुरा गर्छ भने आदिवासी नेसनहरूलाई, इन्डिजिनियस पिपल्स जस्तो हामी याक्थुङहरूलाई पनि हाम्रा केही कल्चरल र ट्रेडिसन कस्टमका कुराहरूलाई अभ्यास गर्ने र त्यसलाई पुनरुत्थान गर्ने अधिकारको कुरा गरेको छ। यो 25 वर्षको लडाइँ, यो वास्तवमा कोलोनाइजेसनको विरुद्धमा जानको लागि संयुक्त राष्ट्रसङ्घमा युएनड्रिप बनाउँदाखेरि 25 वर्षको लडाइँमा आदिवासीहरू र स्टेटहरूको बिचको द्वन्द्वबाट आएको यो एउटा कोर कुरा हो। किन भन्दाखेरि कोलोनाइजेसनबाट बाहिर मुक्त हुनको लागि हामीलाई एउटा त सिद्धान्त, अवधारणागत अथवा सिद्धान्त हामीलाई चाहियो, त्यो सिद्धान्तलाई ड्राइभ गर्ने दह्रो इन्स्टिट्युसन चाहिँदो रहेछ। त्यो इन्स्टिट्युसन चाहिँ कल्चरमा खोज्न सकिन्छ, कानुनमा चाहिँ कस्टम र कस्टमरी कुराहरू जुन छ त्यसलाई यहाँ चाहिँ कल्चरल, कस्टम, ट्रेडिसन भन्ने तिनवटा शब्दभित्र त्यो दुईटा कुरा परेको हुन्छ। त्यो चाहिँ प्राविधिक कुरा मैले यहाँहरूलाई भने। त्यो एउटा ब्याकग्राउन्डबाट अहिले हामीले थरगतलाई अगाडि सार्ने कुरा गरेको। यसो भन्दै गर्दाखेरि अरू सङ्घ संस्थालाई मैले मिनिमाइज गर्न खोजेको होइन है। फेरि भोलिपल्ट यो रेकर्डेड छ, डाक्टर साहबले चाहिँ युट्युबमा राखिदिनु भएपछि अनि त्यस पछाडि फेरि मलाई काउन्टर आउँछ, केही छैन होइन। तर त्यो हामीले खुला रूपमा मलाई फोन गरेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ, तर यो खुला रूपमा हाम्रो यो छलफल गर्ने कुरा छ नि, त्यो छलफलभन्दा पनि धेरै लयरहरूले आर्ग्युमेन्ट भन्छन्। त्यो आर्ग्युमेन्टको पनि एउटा सीमा हुन्छ। आर्ग्युमेन्टबाट माथि गएपछि चाहिँ अलि त्यो सीमा नागेपछि अलि असुहाउँदो खालको हुन्छ, त्यो भयो भने अलि राम्रो देखिँदैन। अहिले हामी युनिटी बनाउन खोजेको बेलामा त्यो हाम्रो बिचको विविधता र त्यो चाहिँ बाजिएको कुरा देखिन्छ भन्ने कुरा मात्रै मैले निवेदन गरेँ। दोस्रोमा धारा 18 युएन ड्रिपको अत्यन्तै यो चाहिँ यो हेर्दाखेरि केही जस्तो देखिँदैन। आदिवासीहरूलाई डिसिजन गर्ने सवालमा आफूले आफ्नो बारेमा डिसिजन गर्नको लागि एउटा त डाइरेक्ट आफैले डिसिजन गर्न सकिन्छ एउटा इन्डिभिजुअल लेभलमा, तर याक्थुङ समुदायको सवालमा कसले गएर डिसिजन गर्दाखेरि त्यसको प्रतिनिधित्व गर्ने भन्ने ठुलो ग्याप छ अहिले। या त याक्थुङ चुम्लुङले गर्ने हो कि अथवा चाहिँ अरू सङ्घ संस्थाले गर्ने हो कि, समुच्चा याक्थुङहरूको कस्टम कस्टमरी अथवा हाम्रो मुन्दुमको कुरालाई लिउँ अथवा याक्थुङहरूको सबै विषयलाई विवादरहित तरिकाले त्यसलाई अगाडि कसरी लैजाने भन्ने सवालमा यो हामीलाई अहिले ठुलो चुनौती छ। त्यस्तो खालको प्रतिनिधित्व आफैले छानेको प्रतिनिधित्वबाट गर्न पाउने अधिकार यो युएनड्रिपको धारा 18 मा कुरा गरियो। त्यसमा अर्को पनि कुरा गरेको छ, प्रोसेस पनि हामी आफै तय गर्ने गरी हामीले त्यो चाहिँ चयन गर्न पाउँछौँ। यो राइटको आधारमा हामीले अहिले थरगत चाहिँ हुनसक्छ जसले तल हाम्रो याक्थुङ समुदाय जहाँ जहाँ बसेका छन् त्यो कुना कन्दरासम्म त्यसलाई जुरुक्कै उचालेर उसको भावनालाई अगाडि ल्याउन सक्छ, यो धारा 18 ले भनेको जस्तो भन्ने हाम्रो खालको ठम्याइबाट अहिले थरगतलाई अगाडि सारेका छौँ। तर रामजीले अघि व्यवहारिक कुराहरू भन्नुभयो, मैले खालि कानुनी कुरा मात्रै यो कुरा गरेँ। र यो दुईटा कुरा भनेको यो चाहिँ राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकारसँग जोडिएको विषयवस्तु हो। अर्थात् के हो भने हामी याक्थुङहरूले आफूले डिसिजन गरेर हाम्रो रिप्रेजेन्टेटिभ अर्गनाइजेसन चाहिँ यो हुन सक्छ भनेर तय गर्न पाउने जुन अधिकार दिएको छ, यो त्यो अधिकारको उपयोग गर्नको लागि हामीले यसलाई अगाडि सारेको। यसले भोलि गएर स्टेटको विरुद्धमा काउन्टर गर्ने सम्म यो पुर्याउन सकिन्छ कि भन्ने कुरा हो। अहिले मैले यसो भन्दै गर्दाखेरि अब तपाईँ हामीमा क्लियर हुने कुरा के आउँछ भने स्टेटलाई च्यालेन्ज गर्ने इन्स्टिट्युसन खोज्छ यो अन्तर्राष्ट्रिय कानुनको आधारमा आदिवासीको, त्यसको लागि हामीलाई थरगत चाहिँ सशक्त हुन सक्छ भन्ने हाम्रो अनुमान हो। अब हुन्छ कि हुँदैन यो चाहिँ कानुनी कुरा भयो, अघि रामजीले भन्नुभएको छ। अर्को चाहिँ कन्भेन्सन 169 को कुरा धारा 1 को खमा यसले के भन्छ भने स्टेटले मान्यता नदिए पनि उसको सोसियल, इकोनोमिक, कल्चरल र पोलिटिकल इन्स्टिट्युसन जसले कायम गरेको छ त्यो इन्डिजिनियस नेसन अथवा इन्डिजिनियस पिपल्स हुन्छ भने हामी याक्थुङहरू इन्डिजिनियस नेसन हौँ र हामी आफ्नो पोलिटिकल इन्स्टिट्युसन अथवा ती कुराहरू, कल्चरल कुरा इन्स्टिट्युसनहरूलाई, सोसियल कुराहरूलाई हामी यो चाहिँ कायम राखेका छौँ भन्ने देखाउनको लागि यो अधिकारको आधारमा हामीले थरगतलाई अगाडि सारेका छौँ। पक्कै पनि मैले त्यहाँ यति भन्दै गर्दाखेरि यहाँहरूलाई धेरै प्रश्न मनमा उठेको हुनुपर्छ अथवा यो वकिलले के भन्यो भन्ने कुरा यहाँहरूलाई कन्फ्युजन पनि भएको हुनसक्छ, भरे छलफलमा कुरा गरौँला। अनि त्यस पछाडि अर्को अघि रामजीले जे जे कुरा भन्नुभएको छ अहिले म तल इस्युमा छलफल गरौँला, म धेरै लामो बोल्ने पक्षमा छैन। तर अर्को यो थरगतको कुरा लैजाँदाखेरि के जोडिँदो रहेछ भने कल्चर र स्पिरिचुअल कुराले ल्यान्ड्समाथि क्लेम गर्छ यो कानुनमा। यो धारा 13 ले त्यति भनेको हो। यसलाई त्यो जुन हाम्रो कल्चरसँग जोडिएको ल्यान्ड्स हुन्छ अथवा हाम्रो स्पिरिचुअल भ्याल्युसँग जोडिएका ल्यान्ड हुन्छ, त्यो ल्यान्ड्स र टेरिटोरिजमा हाम्रो याक्थुङ नेसनहरूको राइट हुन्छ, त्यो स्टेटले खोज्न पाउँदैन र त्यसलाई मान्यता दिनुपर्छ भन्ने धारा 13 को व्यवस्था हो यो कन्भेन्सन 169। त्यो क्लेम गर्नको लागि अहिले एउटा इन्स्टिट्युसन थरगत हुन सक्छ जसले चाहिँ हाम्रो मुन्दुमी स्थलको अघि रामजीले यावत स्थलहरूको कुरा गर्नुभयो त्यसको क्लेम गर्ने लेजिटिमेट बडी बन्न सक्छ कि यसको आधारमा भन्ने हिसाबले हामीले अगाडि सारेको। अब यसो भन्दै गर्दा अब थुप्रै सङ्घ संस्थाहरूलाई म पो लेजिटिमेट बन्न सक्छु भन्ने क्लेम पनि आउन सक्छ, तर कानुन चाहिँ रुखो हुन्छ। हजुरहरूलाई मैले यही निवेदन गरेँ, यहाँ भएको कुराबाट या त अघि यो चाहिँ रामजीले उठाउनु भएको तुम्म्याङ प्रणाली अथवा त्यो कस्टमरी कुराले के कुरा भेट्छ त्यसमा चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ। मैले यहाँहरूलाई भनेको कुरा राइट टु सेल्फ डिटर्मिनेसनको प्रयोग गरेर थरगतलाई अगाडि बढाउने र कस्टम र कस्टमरीको कुराको आधारमा थरगतलाई यो हाम्रो क्लेम, ल्यान्ड्समाथिको क्लेम, ल्यान्ड्स भनिसकेपछि तिनवटा कुरा पर्छ। एउटा चाहिँ सर्फेसमा भएका कुरा, ल्यान्डको सर्फेसमा भएको, त्योदेखि सर्फेसदेखि भित्रका मिनरल्सहरू, सब सर्फेसका कुराहरू, एबभ the सर्फेसका कुराहरू, इन्भाइरोमेन्टका कुराहरूसम्म पर्छ। त्यो क्लेम गर्नको लागि यो चाहिँ हामीले यो कानुनी कुरालाई टेकेको। नेपालको संविधानमा चाहिँ के छ त भन्ने बारेमा कुरा गर्दाखेरि संविधानले पनि कस्टम र कस्टमरी कुराहरूलाई र कस्टमरी इन्स्टिट्युसनहरूलाई यो चाहिँ स्टेटको डोमेन होइन, यो चाहिँ कम्युनिटीको डोमेन हो र स्टेटले त्यसलाई छुन पाउँदैन है भन्ने बारेमा यो संविधानमा उल्लेख गरेको छ।
तर यो संविधानको म आफै चाहिँ विरोध गर्छु, तर कमसेकम त्यो कुरालाई दिएको छ। यो विषयमा एउटा मुद्दा परेको थियो सर्वोच्च अदालतमा। त्यो मुद्दा चाहिँ अत्यन्तै यो हामीसँग सम्बन्धित नभए पनि एउटा नजिर प्रतिपादन भएको छ। भरतमणि जङ्गम भन्ने एकजना वकिल पनि हुन्, उनले मुद्दा लाउँछन्। मुद्दा के थियो भने पशुपति विकास कोषमा अध्यक्ष चाहिँ बुद्धिस्टलाई नियुक्ति गर्छ माओवादी सरकारको पालामा। अनि उसले के भन्छ भने कस्टमरी लको आधारमा, हिन्दू कानुनको आधारमा पशुपति विकास कोषमा गैर हिन्दू त्यहाँ प्रवेश गर्न पाउँदैन र त्यहाँ सरकारले नियुक्ति गर्न पनि पाउँदैन। त्यो मुद्दामा सर्वोच्च अदालतले के भनिदियो भने कस्टमरी लज र कस्टमरी इन्स्टिट्युसनहरू स्टेटको डोमेनभित्र पर्दैन, राज्यले हस्तक्षेप गर्न मिल्दैन। त्यसैले थरगतलाई हामीले कस्टमरी इन्स्टिट्युसन बनाएर अगाडि लग्यौँ भने स्टेटसँग जुझ्ने मात्रै होइन कि स्टेटले हस्तक्षेप गर्न मिल्दैन र हाम्रो कस्टम र कस्टमरी कुराले पक्रिने ल्यान्ड्समा हामीले स्टेटसँग जुझ्नको लागि सजिलो हुन्छ भन्ने यो नेपाली कानुनको अवधारणाबाट हामीले अगाडि सार्यौँ। अब कानुनमा दुईटा पाटो हुन्छ, एउटा डिजुरे, अघि मैले भनेको कानुनमा भएका कुरालाई हामी डिजुरे भन्छौँ, त्यसलाई कानुनी भन्छ। कानुनमा लेखिएको कुरा अन्तर्राष्ट्रिय कानुनमा लेखिएको होला, नेपालको कानुनमा लेखिएको होला, त्यो डिजुरे भयो। अर्को पाटो त्यो कानुनी नै हो, त्यसलाई डिफ्याक्टो भन्छ अभ्यासको आधारमा। हामीले यो थरगत चाहिँ धेरै लामो समयदेखि अघि रामजीले भन्नुभयो, त्यो पर्टिकुलर समुदायभित्र अथवा त्यो चाहिँ उपसमुदाय भनौँ कानुनको भाषामा, त्यसभित्र लामो समयदेखि काम गरिआएको, मर्दा पर्दा दाजुभाइ भेला गर्ने, दुनियाँभर गर्ने यो कल्चरल कुरा जुन चाहिँ नन पोलिटिकल नेचरका, कानुनमा कल्चर चाहिँ पोलिटिकल हुन्छ, कानुनमा कल्चरले पोलिटिक्सलाई छुन्छ, पावरलाई छुन्छ, कल्चरले कस्टमरी कुराले पावरलाई छुन्छ, त्यो चाहिँ फरक कुरा भयो। त्यो काम गरिराखेकोलाई अलिक मोडिफाई गरौँ भनेर अघि रामजीले भन्नुभयो। त्यसैले यो पहिलेदेखि हामीले प्र्याक्टिस गरिराखेको हुनाले त्यसैलाई हामीले प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा डिफ्याक्टो ग्राउन्ड हामीले त्यसलाई पक्ड्यौँ। अनि यो चाहिँ हामीले यो थरगत कसरी आयो, के गर्यो, त्यो अध्ययनकै कुरा होला, अध्ययनकै विषयवस्तु होला। तर प्राय प्राय अहिले थरगत सयङहरू नभएका लिम्बू समुदाय चाहिँ थोरै मात्रै छन् होला जस्तो मलाई लाग्छ। त्यो उनीहरूले इन्हेरेन्टली अथवा स्व जन्मसिद्ध हिसाब किताबले अथवा चाहिँ त्यसलाई प्रयोग गरिआएको कस्टमरी प्र्याक्टिस हो भन्दाखेरि अत्युक्ति नहोला। किन भन्दा दुईटा ग्राउन्डमा, एउटा सबै उपसमुदायहरूले थरगत सयङ बनाएको छन्, त्यसले गर्दा यो कस्टमरी प्र्याक्टिस देखियो, प्रथाजनित रूपमा सबैतिर लागू भएको देखियो। अर्को कहिलेदेखि सुरुवात भयो, निरन्तर रूपमा यसले काम गरिराखेको हुनाले यो राज्यको कानुनबाट भन्दा पनि आफ्नै निर्णयबाट चलेको हुनाले यो कस्टमरी प्र्याक्टिसको आधारमा हामीले यो बनायौँ। अर्को अघि मैले भने जस्तो यसले सबै समुदायको सामूहिक संस्थाको रूपमा जुन एउटा काम गर्ने संस्थागत कुराहरूको अहिले ग्याप छ। यसो भन्दाखेरि विभिन्न संस्थाबाट आउनुहुने पदाधिकारीहरूले मन नदुखाइदिनु होला। अघि पनि मैले भनेको छु, मैले कानुनी कुरा मात्रै गरेँ, ग्याप छ हामी कहाँ। त्यो ग्याप भएकोले हाम्रो अधिकारहरू गुमिराखेको स्थिति हो। कन्भेन्सन 169 अनुमोदन भयो, युएन ड्रिप आयो, थुप्रै कुराहरू कानुनी हिसाब किताबमा छन्, तर त्यसलाई एक्सर्साइज गराउने दरो इन्स्टिट्युसनको अहिले ग्याप छ, जसले जे भने पनि। कन्भेन्सन 169 ले के भन्छ भने आदिवासीको सन्दर्भमा उसको ल्यान्ड टेरिटोरिजको विषयलाई त्यसलाई छुने गरी सरकारले कानुन बनाउँछ वा निर्णय गर्छ भने त्यस्तो बेलामा मिनिङफुल कन्सल्टेसन, परामर्श गर्नुपर्छ र सहभागिता गराउनुपर्छ त्यो समुदायको भन्छ। त्यसमा अब कसले गर्ने त? चुम्लुङले गर्ने अथवा अरू कुनै सङ्घ संस्थाले गर्ने? त्यो चाहिँ त्यसको प्रक्रिया के छ, सबै त्यसले गर्दा समुच्च जुरुक्क रूपमा आउन सक्छ भन्दाखेरि मेरो विचारमा तपाईँ हामी एग्रिड गर्छौँ, त्यो जतिसुकै दाबी गरे पनि त्यो आउन सक्ने स्थिति छैन अथवा अरू कुनै संस्थाबाट पनि आउन सक्ने स्थिति छैन। त्यसैले सबै लिम्बूहरूको कुरालाई अगाडि ल्याउनको लागि यो एउटा हुन्छ कि भन्ने कुरा मात्रै हो, मिनिङफुलको कुरा गरेँ मैले, होइन। अनि त्यस पछाडि जहाँ थरगत अहिले म भर्खरै खापुङ सयङको हाम्रो उपत्यकाको मिटिङ योभन्दा अगाडि मैले एटेन्ड गरेर आएँ।
त्यहाँ विभिन्न पार्टीमा आस्था राख्ने हाम्रा दाजुभाइहरू थिए, एउटै पनि पार्टीको कुरा भएन, जम्मै हाम्रो खापुङ दाजुभाइको विषयमा मात्रै कुरा भयो। पोक्लाबाङको इस्यु पनि त्यहाँनिर छलफल भएको छ। यसबाट के देखिन्छ भने फ्रिडम अथवा हाम्रो फ्री हिसाब किताबको एसेम्बली, हामी त्यो सङ्गठन भनेको कुरा थरगतबाट हुन सक्छ कि भन्ने हाम्रो कुरा हो। मैले यति कुरा यहाँहरूलाई राखेँ। अब म मुभमेन्टको इस्युको बारेमा केही कुराहरू राखौँ। अघि मैले यहाँहरूलाई कुरा गरेँ, 90 पछाडि अहिले हामी राइट्सको रिभाइटलाइजेसन र राइट्सलाई एक्सर्साइज गर्ने एरामा चाहिँ छौँ। राइट्सलाई एक्सर्साइज गर्नको लागि हामीलाई इन्स्टिट्युसन चाहिने रहेछ कानुनमा। जस्तो संविधान बनाउँछ, संविधान बनाइसकेपछि एउटा संविधानलाई कार्यान्वयन गर्ने सरकार हुन्छ, सरकारका विभिन्न निकायहरू हुन्छन्। यो कन्भेन्सन 169 र युएन ड्रिपले पारित भएपछि के भन्छन् कानुनका विद्वानहरू भने अब आदिवासी र स्टेटको विषयमा नयाँ खालको सम्बन्ध सुरुवात हुन्छ। स्टेट विदिन the state आदिवासी भएर बस्छन्, राज्यभित्रको अर्को राज्य भएर आदिवासीहरू बस्छन् भन्ने यो चाहिँ कानुनविदहरूको भनाइ छ। तर हाम्रो चाहिँ त्यसो हो भनेदेखि स्टेटसँग हामीले बराबर पार्टनरसिप गर्ने हो भने कुन इन्स्टिट्युसन हुन्छ भन्ने कुरा रहेन, एउटा त्यो भयो। अब अहिले अघि रामजीले कुरा गर्नुभयो, थुप्रै इन्टरनेसनल लहरू र कानुनहरू परिमार्जन गर्नुपर्ने अहिले चाहिँ आवश्यकता छ। यो पर्सि एउटा मुद्दा हामीले सर्वोच्च अदालतमा फाइनल हियरिङ हुँदैछ, 5 नम्बरमा छ, त्यो पक्कै पनि पालो आउँछ होला। कन्भेन्सन 169 र युएन ड्रिपसँग बाजिएका अन्तर्राष्ट्रिय कानुनसँग बाजिएका राष्ट्रिय कानुनहरू 400वटा जति छन्, त्यसलाई त्यो अनुसारले परिमार्जन गर्नुपर्छ भनेर पोहोरको साल इन्डिजिनियस डे अगस्त 9 मा लगाएको मुद्दा अब मेच्योर भएर त्यसको बारेमा सुनवाई हुँदैछ। त्यसले फैसला गर्यो भने दुईटा कुरा आउँछ। एउटा, इन्डिजिनियसहरूसँग पार्टनरसिप गराउनको लागि त्यो मिनिङफुल कन्सल्टेसन र पार्टिसिपेसन गराउनुपर्छ भनेर सर्वोच्च अदालतले भन्छ। मिनिङफुल पार्टिसिपेसन र कन्सल्टेसन गराएर त्यो मार्फतबाट ऐन संशोधन गर भन्नुपर्ने हुन्छ सर्वोच्च अदालतले। त्यसो भन्दाखेरि अब कोसँग कन्सल्टेसन गर्ने भन्ने चुनौती आएको छ। मैले यति मात्रै भने। अब अहिले हामीले कुन कुन इस्युहरू उठाइराखेका छौँ थरगतको माध्यमबाट, सहजीकरण समितिले कुन कुन कुरालाई गरिराखे, इस्युलाई उठाएको छ भन्ने बारेमा रामजीले भन्नुभयो। एउटा हामीले ल्यान्ड राइट्सको कुरालाई उठाएको छौँ। ल्यान्ड राइट्सको कुरा हामीले उठाउँदाखेरि धेरैले किपट भनेर बुझ्ने गर्छ। म यसलाई किपट भन्दिनँ, भन्नलाई किपट सजिलो भए पनि कानुनी हिसाब किताबमा यो याक्थुङहरूको लाजे अथवा याक्थुङ लाजे ल्यान्ड्सको कुरा भनेको त्यो किपटभित्र कन्फाइन गर्न सकिँदैन। मैले यति मात्रै भने। त्यो हाम्रो 1831 को लालमोहरले त्यो पहिलेको राइटलाई क्यारी अन गरेको, जसलाई हामी कानुनमा प्री एक्जिस्टिङ राइट्स भन्छौँ अथवा त्यसलाई कस्टमरी राइट्स भन्दा पनि हुन्छ। त्यो ल्यान्ड भनेको एकदम डिफाइन्ड छ, त्यो ठुलो एरिया छ, त्यसको हामीले कुरा गरिराखेका छौँ। यो एउटा कुरा भयो। त्यो चाहिँ ट्रिटीले पनि त्यसलाई आधार दिन्छ अनि त्यस पछाडि यो अन्तर्राष्ट्रिय कानुनले पनि आधार दिन्छ। इन्टरनेसनल प्र्याक्टिस, इन्टरनेसनल अदालतहरूले थुप्रै फैसला गरेका छन्, जस्तो न्युजिल्यान्डको माउरीहरूको विषयमा, अस्ट्रेलियाको माबो डिसिजन छ। अनि त्यस पछाडि यो दुई दुई 3-4 दिन अगाडि पनि 250 वर्ष पुगेको आदिवासीहरूको जमिन फिर्ता गर्ने विषयमा कुराहरू भएका छन् त्यो इन्टरनेसनल प्र्याक्टिसमा। यो मैले अहिले त्यति कुरा भने। अब यो टिएमजेको सवालमा अघि रामजीले अलिकति भन्नुभयो, टिएमजेमा अहिले के देखिन्छ भने यसले डाइरेक्ट याक्थुङ, त्यहाँ बस्ने अरू आदिवासीहरू अनि त्यस पछाडि स्थानीय समुदायको अधिकार भाइलेसन गर्छ। त्यसको विरुद्धमा अहिले हामीले कानुनी लडाइँ लड्नको लागि दुईटा आधार छन्। एउटा, या त त्यो टिएमजेलाई हामीले आन्दोलन गरेर त्यो गर्न सकिन्छ। हामीले थुप्रै ठाउँमा सरकारले ल्याएका आदिवासी विरुद्धका त्यस्ता खालका परियोजनाहरू छन्, आदिवासी विरुद्धका परियोजना भन्छु म, डेभलपमेन्ट भन्दिनँ है। यो न्यारेटिभ चाहिँ तपाईँ हामीलाई यो डेभलपमेन्ट भन्यो भने हामी सत्य सिद्धिन्छ। मुकुमलुङमा अहिले हामीले कुरा गऱ्यो भनेदेखि यो विकास भन्ने कुरा आउँछ, विकास आएपछि हाम्रो मुकुमलुङको कुरा हराउँछ। त्यसकारणले हाम्रो न्यारेटिभ चाहिँ क्लियरली के हुनु पर्यो भने स्ट्रेट फरवर्ड त्यो हाम्रो लिम्बू अथवा हाम्रो याक्थुङहरूको कल्चरल कुरालाई, हाम्रो स्पिरिचुअल कुरालाई सिद्ध्याउन ल्याएको परियोजना हो भन्नु पर्यो। त्यो अरुन्धति रोयले भनेको जस्तो त्यो प्रोजेक्टभित्र अर्को प्रोजेक्ट छ भन्ने कुरा हामीले त्यो न्यारेटिभ अगाडि लैजानु पर्यो। र टिएमजेमा हामीले भन्ने कुरा के हो भने हाम्रो जुन ल्यान्ड छ त्यो चाहिँ हामीलाई डिस्पोजेस गर्न लागेको छ, त्यो खोज्न लागेको छ, त्यो इन्हेरेन्ट राइट हो। त्यसको विरुद्धमा हामीले अहिले त्यसलाई कि बाहेक गर्नु पर्यो कि होइन भने को म्यानेजमेन्ट अथवा सेल्फ म्यानेजमेन्ट दुईटामा हामीले जानु पर्यो। त्यो चाहिँ नेगोसिएसनको टर्म जानु। पोजिसनको कुरामा गयो भने चाहिँ हामीले त्यसलाई चाहिँदैन भन्ने हो कानुनी हिसाबमा। नेगोसिएसनमा गयौँ भने कि को म्यानेजमेन्टमा सहव्यवस्थापनमा जानु पर्यो कि सेल्फ म्यानेजमेन्टमा आफै हामी त्यसलाई विकास गर्छौँ, त्यसलाई संरक्षण गरेर राख्छौँ भन्नु पर्यो। त्यो दुईटा देखिन्छ। अहिले त्यसको लागि हामी अगाडि बढेका छौँ। मुकुमलुङमा अहिले के हो भने मुकुमलुङमाको सन्दर्भमा नेपालको संविधान अथवा चाहिँ अन्तर्राष्ट्रिय कानुनको सवालमा अघि मैले जुन कुरा भने कि यो चाहिँ यो कम्युनिटीको डोमेन हो भनेर, त्यसलाई अहिले त्यो हिसाबमा राख्नुपर्छ भनेर अहिले 53 सालमा पाथिभरा विकास गठन आदेश बनाएको रहेछ सरकारले। त्यसलाई खारेज गर्नुपर्छ भनेर अहिले हामीले तयारी गरिराखेका छौँ रिट एउटा। अनि दोस्रो कुरा के हो भने त्यो फुङलिङ गाउँपालिकाले योभन्दा अगाडि अर्को एउटा कम्पनीलाई रोपवे चलाउनको लागि एग्रिमेन्ट गरेको रहेछ, त्यसलाई पनि खारेज गर्ने गरी र नयाँ दुईटा कुरा अहिले हामी छलफल गर्दैछौँ, त्यो समुदायसँग हामीले एग्रिड गर्नुपर्ने हुन्छ। नयाँ गठन आदेश ल्याउने हो कि त्यो गठन आदेशलाई परिमार्जन गर्ने हो, त्यो दुईटा अप्सन राखेर हामी सर्वोच्च अदालतमा रिट तयार गर्दैछौँ। तर समस्या के रहेछ भने यो यति होल्डिङ्सलाई दिएको जुन एग्रिमेन्ट र कन्ट्र्याक्ट छ त्यो पाउनलाई भयङ्कर गाह्रो भइरहेको छ, त्यसमा हामीले कुरा गरिराखेका छौँ। अर्को यो ग्रेभयार्ड्स अथवा चिहानहरूको सवालमा चिहानलाई त छुयो भनेदेखि अहिले फौजदारी अपराध लाग्ने भएको हुनाले गर्दाखेरि हामीले अहिले पोक्लाबङको सवालमा दुईटा कुरालाई अगाडि बढाएको छौँ। स्थानीय सरकार सञ्चालन ऐन त्यसले एउटा व्यवस्था गरेका छ, स्थानीय सरकारहरूलाई चिहानदेखि लिएर सामुदायिक सम्पत्तिको एउटा सूची तयार गरेर त्यो चाहिँ के अरे मालपोत कार्यालयलाई उसले पठाइदियो भनेदेखि त्यो एउटा रजिस्टर गरेको जस्तो वैधता प्राप्त हुन्छ। त्यो एउटा अप्सनमा जाने र जसले चिहान भत्काएको छ, जहाँ जहाँ भत्काएको छ त्यसलाई जाहेरी दरखास्त दिएर त्यो त्यहाँ तिनवटा कुरा हुन्छ। एउटा चिहान भत्काएकोमा उसलाई 2 वर्षदेखि 3 वर्षसम्म कैद हुन सक्छ, चिहान प्रयोग गर्न अवरोध गरेकोमा त्यसमा पनि 2 वर्षदेखि 2 वर्षसम्म कैद हुन सक्छ, अनि संस्कृति मासी दिएकोमा उसलाई 1 वर्षसम्म कैद हुन्छ। जम्मा जम्मी गऱ्यो भने ऊ 5 वर्ष मामा घरमा बस्नुपर्ने हुन्छ, त्यो प्रमाणित भयो भने। त्यस कारणले त्यसको लागि हामीले कुरा गरिराखेका छौँ। अब यति भनेपछि यो म्यासेज चाहिँ तपाईँ हामीले अगाडि गयो भने राम्रै होला। जसले हाम्रो आफ्नो चिहानहरू भत्काउनको लागि हामी आफै लागेका छौँ उहाँहरूलाई पनि यो सन्देश राम्रै होला, पुऱ्याइदिनु होला डाक्टर साहब। अनि अर्को चाहिँ यो अहिले हामी सबै यी जम्मै कुरा त खुद्रा मसिना हुन् कानुनमा मैले देखेको। मुख्य कुरा के हो भने हामी कोलोनाइज्डमा परेका छौँ। हामी याक्थुङहरू जसले जेसुकै भने पनि स्टेटलेस हौँ, हामी राज्यविहीन हौँ र हामी सरकारविहीन पनि हौँ। हामी कोलोनाइजेसनमा परेका छौँ। यो कैयौँ दिनसम्म हामी छलफल गर्न सक्छौँ यसको विषयमा। यसको लागि डिकोलोनाइजेसन अत्यन्तै महत्त्वपूर्ण कुरा हो र यो हामीले अहिले बिस्तारै याक्थुङहरूले डिकोलोनाइजेसनको प्रोसेसमा हामी कानुनी रूपमा अगाडि बढ्ने सवालमा यो गएको कुरा हो। र अहिले हामीले रेसिस्टेन्स गरिराखेका छौँ। रेसिस्टेन्स पनि यो रेसिस्टेन्स खालि यो भन्छन् नि बन्दुक चाहिँ विवेकले चलाउँछ भने चलायो भने युद्ध जितिन्छ, बन्दुक चाहिँ बलले मात्रै चलायो भने युद्धमा हारिन्छ। कहिले कहिले जित्यो भने पनि पाइरिक भिक्ट्री भन्छन् क्यारे, अङ्ग्रेजी एउटा शब्द छ, त्यस्तो हुन्छ। त्यसैले अहिले चाहिँ हामीले with rational, with reason, collective हिसाब किताबले हाम्रो यी सबै कुराहरूलाई संरक्षण गर्नको लागि रेसिस्ट गरिराखेका छौँ, लिगल रेसिस्ट गरिराखेका छौँ, मिडियाको हिसाबले रेसिस्ट गरिराखेका छौँ, कम्युनिटीको हिसाबले रेसिस्ट गरिराखेका छौँ, इन्टलेक्चुअल हिसाब किताबले रेसिस्ट गरिराखेका छौँ। हाम्रो कन्स्टिट्युएन्ट डोमेन भनेको चाहिँ हाम्रो मुन्दुम र मुन्दुमी स्थल हुन्। र मलाई फेरि तपाईँहरूले केमा नतान्नु होला भने याक्थुङ याक्थुङको बिचमा अहिले विभिन्न खालका विवादहरू छन्। त्यो विवादको विषयमा बोल्नलाई म विज्ञ होइन, त्यो विषयमा यहाँहरू विज्ञ हुनुहुन्छ होला। म खालि कानुनको कुरा, मैले देखेको कुरा यति सरसर्ती भने कानुनको कुरामा यो फेजिरी फेदाङमा जस्तै हो, उसले जति मुन्दुम जानेछ उसले भट्ट्याउने हो, त्यसको कुरा निकाल्ने होइन। र अन्तिममा चाहिँ हामीले अहिले के को लागि कानुनी हिसाबमा लडेको त कोर कुरा के होला भने हामी याक्थुङहरूले खोजेको dignified life with right through the collective effort. Collective एफोर्टको माध्यमबाट हाम्रो अधिकार सम्पन्न राइट्सको कुरा है, यो सामूहिक राइट्सको कुरा भयो। राइट भनेको इन्डिभिजुअल राइट हो, एस जोडिएपछि यो चाहिँ कलेक्टिभ राइट्सको कुरा गरेको हो। त्यो भयो भने हाम्रो डिग्निफाइड लाइफ हुन्छ। हाम्रो मङ्गेना साह्रै ढलेको छ सोचेर ल्यायो भने बेला बेलामा हाम्रो डाक्टर साहबले भन्नुहुन्छ, दुःख लाग्दो कुराहरू भन्नुहुन्छ। त्यही कारणले अहिले यी सबै गयो, कलेक्टिभ एफोर्टबाट हामी गयौँ र कलेक्टिभ राइट्स हाम्रो एक्सर्साइज गऱ्यौँ भने हाम्रो चाहिँ चोत्लुङ उठ्छ र चोत्लुङ उठाउने काम गरेका छौँ। हस्, मैले यति भने अलि लामो बोलेँ कि मैले यहाँहरूको अलिकति रिस उठाउने कुरा गरेँ भने माफ गरिदिनु होला है। हस्, ल नगेन।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब मेरो पालो अलिकति म बोल्न पर्यो। जोस्, मलाई यति धेरै खुसी लाग्यो, यति धेरै ऊर्जा मिल्यो मलाई होइन। अनि यो आजको प्रेजेन्टेसन चाहिँ मेरो यो बुकमा पनि हुनेछ, योभन्दा पहिलेको पनि हुनेछन्, तर म मोस्टली याक्थुङहरूको चाहिँ एउटा के भने हिस्ट्री, न्यारेटिभ, पोलिटिक्सले कसरी के पार्यो भन्ने बुक चाहिँ अब लेख्दै गरेको हुनाले धेरै कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्नुभएको त्यहाँ ठ्याङ्गै जानेछन् भने म तपाईँहरूलाई पनि इन्फर्म गर्न चाहन्छु। र राम मादेनज्यू र आजको प्रेजेन्टर राम मादेन आदङ्बाज्यू र एडभोकेट शङ्कर लिम्बूज्यू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामज्यू को प्रेजेन्टेसनबाट हाम्रो Yakthung culture, Yakthung culture practices, bottom up approach र त्यसले कसरी चाहिँ यो पुरानो एउटा स्ट्रक्चरल होइन, एउटा जुन कोलोनाइजेसन थियो बाहिरबाट पनि भित्र हामीबाट पनि चाहिँ अब हामीलाई डिस्ट्रोय गरिराखेको थियो, जुन राम आदाङ्बाज्यूले भनिसक्नु भएको थियो। हाम्रो चाहिँ रिप्रेजेन्ट गरेर अथवा हाम्रो संस्थाहरूमा काम गरेर हाम्रै लागि काम नगर्ने व्यक्तित्वहरूलाई पनि हामी चिन्नुपर्छ, उहाँलाई पनि हामीले च्यालेन्ज गर्नुपर्छ र त्यसो गर्दाखेरि मात्रै हाम्रो याक्थुङ समाज चाहिँ बन्दै आउँछ। नत्र भने यो 1831 विक्रम सम्वत अथवा 1774 सनदेखि यताको जस्तै हामी डिभाइड भयो भने हामीलाई रुल गर्न धेरै इजी हुन्छ। त्यसले गर्दाखेरि आजको प्रेजेन्टेसनले धेरै धेरै हामीलाई चाहिँ एउटा खालको राहत दिएको छ जस्तो मलाई लागेको छ। त्यस्तै एडभोकेट शङ्कर आदाङ्बाज्यूले चाहिँ लिगल प्र्याक्टिसेसका कुराहरू गर्नुभयो, तपाईँले चाहिँ अब इन्स्टिट्युसनल र पब्लिक ग्यापको कुरा गर्नु मलाई साह्रै चित्त बुझ्यो यो होइन। योभन्दा पहिले रामज्यूले पनि यो इम्प्लाइ गर्नुभएको थियो। यो संस्था हाम्रो सङ्घ संस्थाहरू टन्नै छन्, हामीले चुनेर पठाएको पोलिटिकल लिडरहरू पनि टन्नै हुनुहुन्छ, तर तल बेसको हाम्रो जुन पिलर छ नि पक्का तपाईँको चाहिँ त्यो चाहिँ फाउन्डेसन र उहाँको त हाम्रो के भनेदेखि कनेक्सनै थिएन क्या। तर अहिलेको यो डिबेट डिस्कसनले त्यो कनेक्सनलाई चाहिँ स्थापित गर्नेछ। र योभन्दा पहिले रामज्यूसँग पनि मैले इन्टरभ्यू लिएको थिएँ। यसले जुन तपाईँ हाम्रो एउटा कलेक्टिभ तपाईँ हाम्रो यो क्याम्पेनले चाहिँ हाम्रो विदिन याक्थुङहरू जुन उल्टो काम गर्ने व्यक्तित्वहरूलाई पनि एउटा खालको भय दिनेछ र राष्ट्रलाई नेसनलाई पनि भय दिनेछ भन्ने कुरामा म विश्वस्त छु। र त्यो अहिले हाम्रो याक्थुङ लोकल स्थितिमा पनि त्यो खालको सिर्जना के अरे स्थितिहरू सेयरिङहरू देखेको छ भने नेसन लेभलमा पनि त्यो देखिएको छ। अनि मलाई सबैभन्दा यो पहिले पहिले पिएचडीमा मैले धेरै पढेको कुराहरू हुन् होइन, अनि जस्तो त्यो कुरा चाहिँ मैले याक्थुङहरूमा देखेको थिइनँ। तर आज एडभोकेट शङ्कर लिम्बूज्यूले भन्नुभयो एउटा रेजिस्टेन्स, यसलाई रेजिस्ट गरिदिने, रेजिस्टेन्स पनि के एउटा पावर हो, तर पावर चाहिँ कति बेला युज गर्ने हो, त्यो अल्टरनेटिभ डिस्कोर्स हो कि त्यो चाहिँ अब मेन होइन कोर डिस्कोर्स हो, कोर त्यो एउटा वेपन हो कि अल्टरनेटिभ वेपन हो, यो कुरा पनि हामी डिबेट र डिस्कसन गर्दै जाउँ। र अर्को कुरा मलाई मन लागेको चाहिँ मैले यो 2015-16 सालदेखि चाहिँ मैले एउटा थ्योरी बनाएँ। यो डिलिङ्किङ भनेपछि हाम्रो खस आर्यन अथवा मेन स्ट्रिम रिजनल र तपाईँको वेस्टर्नलाई कसरी चाहिँ डिलिङ गर्ने, हामी आफ्नो चाहिँ रिलिङ चाहिँ हाम्रो सावा याथाङ, सुसुबा लिलिमहरू भए, याथाङ भयो, थिबोङ याक्थुङ एउटा कल्चरल ट्रेडिसनलाई अथवा कल्चरल एपिस्टमोलोजी नलेजहरूलाई कसरी चाहिँ रिलिङ गर्दै जानुपर्छ भन्ने कुराहरूमा धेरै म चिन्तित थिएँ र मैले थ्योरी एउटा बनाएको थिएँ। र अहिलेको लिङ्किङमा तपाईँ हामीले अहिले क्रिएट गरेको नलेज, तपाईँ हामी अहिले आएर के भयौँ भने पहिले पहिले स्टेटले बनाएको र लिम्बूहरूमा पनि हामीभन्दा माथि दबाएर राख्नेहरूको नलेजलाई मात्रै हामीले कन्ज्युम गर्थ्यौँ क्या, त्यो नलेज मात्रै कन्ज्युम गर्थ्यौँ। र अहिले आएर चाहिँ हामी कन्ज्युमर मात्रै होइन रहेछौँ, हामी चाहिँ के त प्रड्युसर पनि रहेछौँ। त्यसले भन्दाखेरि म भन्ने गर्छु prosumer, we are producer also, we are consumer also. Consume गर्छौँ, इमिडिएटली रियाक्ट गर्छौँ कि त रिजिस्ट गरेर हामी नलेजहरू पनि प्रड्युस गर्छौँ। यो कुराहरू चाहिँ हाम्रो आजको वक्ताहरूले साह्रै मिठो गरी गर्नुभयो। अनि मेरो क्वेसन, अब जुन मैले चाहिँ यो ILO 169 र यो UNDRIP भन्ने पनि मैले डिपर लेभलमा पहिल्यैदेखि नै पढ्दै आएको थिएँ, जब 14-15 सालदेखि, के अरे सन् 2014-15देखि। पहिले त अलिअलि सुन्थेँ मात्रै, तर प्र्याक्टिसमा हेर्न खोज्थेँ। अनि अहिले चाहिँ यसलाई अलिकति डिपर लेभलमा हेर्न थालेको छु, मैले निकै पढ्न थालेको छु होइन, जुन चाहिँ अब शङ्कर आदाङ्बाज्यूले प्रेजेन्ट गर्नुभयो। यो कुरा छ नि, हामीलाई लोकल गभर्मेन्टले हामीलाई सपोर्ट गरेन, उसलाई थाहा थियो। जस्तो हामी युएनको मेम्बर हामी कहिले भएको थियो त नेपाल, त जब चाहिँ युएनको मेम्बर भयो नि त्यहाँदेखि हाम्रो यो ल्यान्ड राइट्सहरू, कल्चरको भयो, ल्याङ्ग्वेजको झन् खतम खतम पार्दै गयो क्या। किनभने त्यो भनेको चाहिँ अघि तपाईँले भने जस्तो, रामजीले र तपाईँले भने जस्तो, त्यो जसले रिप्रेजेन्ट गर्ने अनि हामी तल पिलरको मान्छे र जुन नियम कानुनहरू छन् नि तिनीहरू चाहिँ छरपष्ट भएका, तर अहिले हामी बुझ्दै आउँदैछौँ। तर कुन खण्डमा चाहिँ जस्तो अब यो ILO 169 अब अथवा UNDRIP र दुइटैमा यस्तो मिठो मिठो र यस्तो राम्रो कुरा लाग्छ होइन। तपाईँले पढ्नुभयो भने तपाईँहरू पनि इमोसनल हुनुहुन्छ क्या, अलिकति नराम्रो क्या, एकदम रुङ रुङ लागेर आउँछ। किनभने यति धेरै सपोर्ट तपाईँ हामीलाई सपोर्ट गर्ने कानुन हुँदा हुँदै हामी किन यति धेरै खतम भयौँ भन्ने कुरा चाहिँ लाग्छ। त्यसले गर्दाखेरि यो नियमहरू चाहिँ कुन खण्डमा यिनीहरूले काम गर्छन् र कुन खण्डमा यिनीहरूले काम गर्दैनन्, अनि काम गरे हाम्रो स्टेट नेसनभित्र नेपालभित्र काम गरेन भने कहाँ काम गर्छन् र कसरी काम गर्छन् होइन। त्यो मेरो एउटा क्वेसन छ, भरे चान्स पाउनु के अरे सम्झिनु भयो भने उत्तर दिनु होला होइन। अनि अर्को चाहिँ यो अहिले चाहिँ म यहाँ मैले एउटा कोर्स डिजाइन गरेको छु। म पनि यो एउटा के अरे मौलिकता अथवा मौलिकता हुन थालेपछि अथवा म याक्थुङहरूको एक्टिभिस्ट भएपछि अमेरिकामा मेरो युनिभर्सिटीमा मैले चाहिँ एउटा कोर्स डिजाइन गरेको छु। त्यहाँ चाहिँ साउथ एसियन स्टडिज भनेर भन्छु, हाम्रो धेरै कुराहरू राखेको छु त्यहाँ चाहिँ। अहिले चाहिँ आएर तपाईँ हाम्रो यही के भने जुम कन्फरेन्सबाट यता आएर चाहिँ मैले UNDRIP र ILO दुईटालाई एउटा लेन्स बनाएर याक्थुङहरूको केस दिएर अथवा कुनै इन्डिजिनियसहरूको केस दिएर चाहिँ कसरी यसलाई चाहिँ तिमीहरूले समाधान गर्न सक्छौ भन्ने खालको चाहिँ मैले कोर्स डिजाइन गरिरहेको छु। यसमा चाहिँ म हाम्रो शङ्कर आदाङ्बाज्यूलाई के भन्छु भने तपाईँले कुनै पनि जस्तो नेवारहरूकोमा तपाईँले धेरै काम गर्नुभएको छ भन्ने मैले सुनेको छु, तपाईँले यसमा कुनै खालको आर्टिकलहरू इङ्ग्लिसमा लेख्नुभएको छ भने त्यो तपाईँको जुन थ्योरिजहरू छन् नि तिनीहरूलाई चाहिँ प्र्याक्टिसमा एज अ नेवार अथवा कुनै कम्युनिटीहरू इन्डिजिनस कम्युनिटीलाई चाहिँ स्टडी गर्नु एज अ केस स्टडी गर्नु लाउनु भएको छ भने तपाईँले मलाई पठाइदिनु होला। म तपाईँको त्यो आर्टिकल चाहिँ म मेरो क्लासमा एउटा एक्जाम्पलको रूपमा पढ्न लाउँछु र उनीहरूले अर्को केस दिएर एडभोकेट शङ्कर लिम्बू जस्तै तिमीहरूले के गर्न सक्छौ एज अ ग्लोबल सिटिजन चाहिँ यो इन्डिजिनसहरू कम्युनिटीलाई चाहिँ अलिकति अपलिफ्ट गराउनुको लागि के गर्न सक्छौ भन्ने खालको चाहिँ म उ गर्नु गर्नेछु। मेरो यहाँ अर्को को-होस्टले छिटो गर भनेर भन्दै हुनुहुन्छ। अनि चाहिँ मलाई मन परेको चाहिँ तपाईँहरूको जस्तो डेभलपमेन्ट कस्तो मजा लाग्छ क्या, जस्तो यो हामीले पढेको हुन्छ त धेरै प्र्याक्टिसमा आउँदैन क्या, त्यसले गर्दा यो चाहिँ एकदम ल्याटेन्ट सबैको जिउमा के अरे के टिबी हुन्छ अरे के त ल्याटेन्ट हुन्छ अरे क्या, तर अरूले उ गर्यो भने कनेक्सन हुन्छ। त्यसले गर्दाखेरि मैले भन्दै र लेख्दै आएको चाहिँ प्रोलिफरेसन अफ मेन स्ट्रिम अथवा यो डेभलपमेन्टको काम गर्दाखेरि चाहिँ हाम्रो याक्थुङहरूको चाहिँ डिस्ट्रक्सन हुन्छ भन्ने कुरा चाहिँ साह्रै स्वाद लाग्यो मलाई तपाईँले भन्नुभएको। अनि अन्तिममा चाहिँ हाम्रो जुन तपाईँहरूले कुराहरू राख्नुभयो, हामी चाहिँ सबै तपाईँ हामी कलेक्टिभली चाहिँ हामीले याक्थुङ, म यसो भन्छु है, लिम्बू भन्दाखेरि मोस्टली नेपालभित्रकोलाई म बुझ्छु, किनभने 1831 विक्रम सम्वतदेखि यता त्यस्तो खालको सिचुएसन भए। त्योभन्दा बाहिरको याक्थुङहरूलाई चाहिँ म याक्थुङ भन्ने गर्छु। त्यसले गर्दाखेरि मैले लेख्दाखेरि इन्फर्मेसनको लागि मात्रै है, म लेख्दाखेरि याक्थुङ भन्दाखेरि यो ग्लोब वरिपरि बस्नेकोलाई याक्थुङ भन्छु। त्यसले गर्दाखेरि म कहिले पनि यो याक्थुङहरूको इस्युहरू उठाउँदाखेरि म बोर्डरको कुरा गर्दिनँ, तर in the context of Nepal भनेर चाहिँ भन्ने गर्छु। त्यसले गर्दाखेरि विदिन नेपाल र अहिले हेर्ने भए पनि नेपालभन्दा बाहिर बस्ने दाजुभाइहरू धेरै हुनुहुन्छ यहाँ। त्यसले गर्दा तपाईँहरू कलेक्टिभली हामी नेटवर्क गरौँ, कोलाबोरेट गरौँ, नलेजलाई कन्स्ट्रक्ट गरौँ। यो कन्स्ट्रक्ट गरेको नलेजलाई विभिन्न सोसल मिडियाबाट यसलाई प्रचार प्रसार गरौँ र यिनीहरूलाई मेन्टेन गरौँ। तपाईँहरूले यस्तो एरियामा केही लेखहरू इङ्ग्लिसमा लेख्नु भएको छ अथवा नेपालीमा छ भने पनि ट्रान्सलेट गर्नु सक्नुहुन्छ भने ट्रान्सलेट गरेर मलाई पठाउनुहोस्। तपाईँहरूको भोइस म विश्वभरि नै पठाइदिनेछु। यति भन्दै मैले फेरि हाम्रो आजको वक्ता एडभोकेट शङ्कर लिम्बू र राम मादेनज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि तपाईँहरूलाई यो अगस्त 8 मा हाम्रो चाहिँ आसामका याक्थुङहरू आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ याक्थुङहरूको लिम्बू महासभा आसामको वस्तुस्थिति के कस्तो छ भन्ने कुरा चाहिँ उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। मैले भर्खर लकी खापुङलाई पनि यहाँ इन्टर गर्नुभएको देखेको थिएँ। यहाँ चाहिँ प्रेसिडेन्ट लकी खापुङ अनि भाइस प्रेसिडेन्ट रिवज निङ्लेखु, वर्किङ प्रेसिडेन्ट विष्णु इजम र जेनरल सेक्रेटरी कृष्ण सुब्बाज्यूले लिम्बू महासभा आसामको एक्टिभिटिजको उहाँले कसरी यो पुरानो कोलोनाइजेसनलाई चाहिँ डिलिङ गर्दै हुनुहुन्छ र अहिले याक्थुङपन, याक्थुङनेसलाई कसरी रिलिङ गर्दै आउनुहुन्छ, अर्को भाषामा हो भने सावा याथाङ, सुसुबा लेलेम, थिबोङ याक्थुङ, येथाङ इपिस्टमोलोजी नलेजहरूलाई कसरी उहाँले चाहिँ रिलिङ गर्दै हुनुहुन्छ र अहिले चाहिँ उहाँको त्यो कन्स्ट्रक्ट गरेको नलेजलाई तपाईँ हामी सामु चाहिँ के त लिङ्किङ गर्दै हुनुहुन्छ र फ्युचर जेनेरेसनहरूलाई चाहिँ उहाँले के त लिङ्किङ गर्दै हुनुहुन्छ। यति भन्दै म फेरि पनि आजको प्रेजेन्टर्स बोथ एडभोकेट शङ्कर लिम्बू आदाङबाज्यू र म राम मादेनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि तपाईँलाई यो अफर्म गर्छु कि तपाईँहरूको यो प्रेजेन्टेसन मेरो बुकमा धेरै रहनेछ भनेर भन्छु। र लु आज चाहिँ फेरि अब हाम्रो डिस्कसनको फ्लोर चाहिँ ओपन भयो। लु सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।